गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, मेयर बालेनज्यू हजुरकै सल्लाहकार हुन्छन्, हजुरलाई पनि भन्नु परिहाल्यो हैन। खुट्टा नकमाउनु, जनता साथमा छन् हैन। तत्कालै आजै है यो केपी ओली, रमेश लेखक र यो सिडिओलाई तत्काल आजै कारबाही गर्नु, आजै जेलमा हाल्नु है। यति हिम्मत छैन भने छोडिदिनु, त्यहाँ अर्को मान्छे राखौँ त, त्यो पनि भन्न चाहन्छु। बरु हर्क दाइ ठिक थियो त्यहाँ। गृहमन्त्री कारबाही त गर्छु भनेको थिएँ नि त कमसेकम होइन, कारबाही गर्छु भनेको थिएँ, कारबाही गर्छु, कटघरामा ल्याउँछु भनेको थिएँ होइन, गृहमन्त्री हुन्छु भनेको थिएँ, उहाँलाई ल्याउनु भएन, बालेनजी ल्याउनु भएन, आफ्नो सल्लाहकार ओमप्रकाशजीलाई राख्नुभयो होइन। राखिसके पछाडि त उहाँले त काम गर्नु त पऱ्यो नि त।
भनेको आजको दिनमा असफल बालेन हो त? त्यसो भए बालेन असफल हुनुभयो हो त? बालेन असफल हुनुभयो हो?
होइन बालेनजीमाथि हामी जनताको आश छ, युवाहरूको आश छ, अझै पनि हाम्रो साथ छ। अब चाहिँ के छ भन्दाखेरि जुन हाम्रा मागहरू छन् केपी ओली, रमेश लेखक र भनौँ न सिडिओलाई तत्कालै कारबाही गरियोस्। हामीले आज उजुरी गर्ने टिम पनि हामीले उता गइसकेको, उजुरी पनि भइसकेको छ। तपाईँ पनि जेनजी हो, म पनि जेनजी हो। अहिले यो मागका लागि है विद्रोही एउटा रिभोल्युसन हो, क्रान्ति हो। तर के छ भन्दाखेरि चाहिँ अब हामीलाई यहाँ आएर पनि के भन्दाखेरि जेनजीहरूको मागहरू चाहिँ पुरा नहुने जस्तो देखेर, यसमा छलकपट अनेक अनेक कुराहरू देखेर चाहिँ हामीले माइतीघरमा यो गर्न बाध्य भएका हौँ। पुराना पार्टीहरू जेनजीलाई बदनाम गर्न, लडाउन, टुटाउन, फुटाउन, एक ठाउँमा हुन नदिन, एउटाले यतातिर लैजाने, एउटाले यतातिर लैजाने, यो विदेशी शक्ति र पुराना पार्टीहरू चाहिँ लागिरहेका छन्।
पुरानो पार्टी त आफ्नो घर सफा गरेर बसेका छन्, कहाँ लागेका छन् र? तिनको पार्टी कार्यकर्ता चाहिँ लागेका हुन् कि के हो?
अनि लाग्यो अनि के कोही व्यक्तिहरू त्यही तत्त्वहरू लागेका छन्। हामी नेपालमा नेपाली छैनौँ कि खास भन्नुपर्दाखेरि पहिला कोही काङ्ग्रेस थिए, कोही एमाले थिए, कोही माओवादी थिए, कोही के थिए, नेपाली थिएनन् के सर?
अथवा प्रधानमन्त्री गृहमन्त्रीहरूलाई कारबाही हुँदैन, कटघरामा उभ्याइँदैन, तबसम्म हामी चाहिँ सडक छोड्दैनौँ भन्नुभएको छ।
हो, सम्भव छ नि, इजिली छ नि है।
त्यो सम्भव छ आजको दिनमा?
78 जनाको लास यहीँ छ, शहीद परिवार यहीँ छन्, साक्षी यहीँ हो, प्रुफ यहीँ हो। टिचिङ हस्पिटलमा जाऊँ, अहिले पनि दुई चारवटा लासहरू अझै पनि पहिचान हुन बाँकी छ, अझै पनि त्यहाँ लासहरू छन्। यही वीर हस्पिटल जाऊँ, प्रुफ त्यही छ, के प्रमाण चाहियो? म गर्छु, मलाई जिम्मेवारी दिन्छु भन्नुभएको छ उहाँहरूले, म तयार छु, म जिम्मेवारी लिन तयार छु र म स्वास्थ्य फ्री गर्छु।
भनेको कोट दौरा सुरुवाल रेडी छ?
म 6 महिनाभित्रै रेडी नै छ।
दौरा सुरुवाल रेडी छ त्यसो भए? जेनजीको माग मुद्दा लिएर अब सत्ता ढल्यो तर सडकबाट फेरि जेनजी खोजिँदैछ, को हो जेनजी भनिँदैछ क्या खासमा?
हजुर,
यो के हो अलमल अलिकति बताइदिनुहोस् त।
अब जेनजी कसरी सुरु भयो म सर भन्छु है त है। एउटा पुरुषोत्तम भाइ लगायतको केही टिमहरूले चाहिँ अलिकति यो नेपो किड्स लगायतको ट्रेन्डिङहरू सुरु भयो। त्यसपछि मिराज ढुङ्गाना, हाम्रो कासिम खान भाइ यहीँ छन् अहिले, लगायतको टिमहरू रक्षादेखि लिएर यो टिम मिलेर चाहिँ अलिकति यसलाई चाहिँ कोअर्डिनेट गरौँ भन्ने हामीसँग चाहिँ सबैजना सँगै छन् फेरि होइन। त्यसपछि अब देशभरिबाट उठे, अब उता विराटनगरबाट परवेश लाल भाइहरू उठे, यता बुटोलबाट अरू भनौँ न ओसनहरू अरू केटाहरू उठे, यतातिर पोखराबाट विजय भाइहरू उठे, उताबाट उठे, देशभरिबाट उठे, त्यो अनुसारले चाहिँ हुँदै गयो। त्यतिखेर अब सुदनजी हामी सबैजना सँगै थियौँ, अहिले पनि सँगै छौँ, भर्खरै पनि हामी मिटिङ गरेर आएको। त्यही भएर जेनजी एक छन्, सबैजना जेनजी हो, तपाईँ पनि जेनजी हो, म पनि जेनजी हो। अहिले यो मागका लागि है विद्रोही एउटा रिभोल्युसन हो, क्रान्ति हो। तर के छ भन्दाखेरि चाहिँ अब हामीलाई यहाँ आएर पनि के भन्दाखेरि जेनजीहरूको मागहरू चाहिँ पुरा नहुने जस्तो देखेर, यसमा छलकपट अनेक अनेक कुराहरू देखेर चाहिँ हामीले माइतीघरमा यो गर्न बाध्य भएका हौँ। अब चाहिँ के छ भन्दाखेरि जुन हाम्रा मागहरू छन् केपी ओली, रमेश लेखक र भनौँ न सिडिओलाई तत्कालै कारबाही गरियोस्। हामीले आज उजुरी गर्ने टिम पनि हामीले उता गइसकेको, उजुरी पनि भइसकेको छ। जुन अब प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था संविधान संशोधन गरेर प्रदेश सभा, राष्ट्रिय सभा खारेज होइन, सम्पूर्ण शहीद र घाइते परिवारहरूको सरकारले जिम्मेवारी होइन, शिक्षा स्वास्थ्य निःशुल्क, युवाहरूलाई देशमा रोजगारी लगायतका मागहरू हाम्रा मुख्य मागहरू हुन्। यसमा कुनै पनि विवाद पनि छैन, केही पनि छैन।
होइन, यो माग त तपाईँहरूको आफ्नो ठाउँमा छ, यतापतै छ, तर पछिल्लो समय यो खालको जुन अहिले देखिराखेको छ नि, यो लडामाटी कुटाकुटको अवस्था छ नि, जेनजी बिच पनि एक किसिमको बदनाम खालको चाहिँ परिस्थिति सिर्जना भयो।
होइन, जेनजी
जेनजीलाई बदनाम गराए एउटा तत्त्वले भन्छन् क्या, को हो यो बदनाम गराउने?
अब पुराना पार्टीहरू जेनजीलाई बदनाम गर्न, लडाउन, टुटाउन, फुटाउन, एक ठाउँमा हुन नदिन, एउटाले यतातिर लैजाने, एउटाले यतातिर लैजाने, यो विदेशी शक्ति र पुराना पार्टीहरू चाहिँ लागिरहेका छन्।
पुरानो पार्टी त आफ्नो घर सफा गरेर बसेका छन्, कहाँ लागेका छन् र? तिनको पार्टी कार्यकर्ता चाहिँ लागेका हुन् कि के हो?
अनि लाग्यो अनि के कोही व्यक्तिहरू त्यही तत्त्वहरू लागेका छन् र केही तत्त्वहरू अन्य तत्त्वहरू पनि छन् जसले चाहिँ अब यो देशमा यो क्रान्ति नहोस्, परिवर्तन नहोस्, सधैँभरि अस्थिर होस्, सधैँभरि जनता लडिराखुन्, सधैँभरि जनता मरिराखुन् भनेर चाहिँ त्यो खालको षड्यन्त्र गर्ने विदेशी शक्तिदेखि लिएर अनेक अनेक तत्त्वहरू अहिले सबै सल्लाह चाहिँ यो भइरहेको छ। तर हामी जेनजीहरू सबैजना एक छौँ, नेतृत्वहरू सबैजनालाई हामीले एक गरिसकेका छौँ। अब चाहिँ बालेन हर्कदेखि लिएर यो रविदेखि लिएर गोपीदेखि लिएर उहाँहरू पनि सबैजनाले एक हुन पनि हामी यहीबाट अनुरोध गर्न चाहन्छौँ।
त्यो कहिले भएन कि तपाईँहरूले भनेको सडकमा भनेको हामीले सुन्दा सुन्दा हाम्रो कान पाकिसक्यो, तर त्यो चाहिँ कहिले भएन, किन हो त्यो नभएको?
अनि होइन अब ठिक छ होइन। अब पहिला सुरु त हामीले जेनजी एक गर्नु मुख्य चुनौती थियो, त्यो हामीले एक गरेका छौँ अहिले।
पहिले धेरै सङ्घर्ष गरेर अब चाहिँ हामी उहाँहरूलाई पनि एकीकरण गर्ने, एक गर्ने चाहिँ योजनामा छौँ। किन भएन भन्दा हामी जनता लड्छौँ क्या सर। हामी नेपालमा नेपाली छैनौँ कि खास भन्नुपर्दाखेरि। पहिला कोही काङ्ग्रेस थिए, कोही एमाले थिए, कोही माओवादी थिए, कोही के थिए, नेपाली थिएनन् के सर। अहिले कोही रवि भए, कोही बालेन भए, कोही हर्क भए, अहिले पनि नेपाली छैनन् के सर। त्यही भएर म सबै नेपालीलाई चाहिँ यो देशका लागि, नेपालका लागि, राष्ट्रका लागि, सबैका लागि सोचेर चाहिँ नेपाली हुन र देशप्रेमी हुन, देशभक्त हुन म हार्दिक अनुरोध गर्न चाहन्छु सबैजनालाई।
तपाईँले अहिले भनिरहनु भएको छ सडकबाट जबसम्म पूर्व प्रधानमन्त्री गृहमन्त्रीहरूलाई कारबाही हुँदैन, कटघरामा उभ्याइँदैन, तबसम्म हामी चाहिँ सडक छोड्दैनौँ भन्नुभएको छ।
हो, सम्भव छ नि, इजिली छ नि है।
त्यो सम्भव छ आजको दिनमा?
78 जनाको लास यहीँ छ, शहीद परिवार यहीँ छन्, साक्षी यहीँ हो, प्रुफ यहीँ हो। टिचिङ हस्पिटलमा जाऊँ, अहिले पनि दुई चारवटा लासहरू अझै पनि पहिचान हुन बाँकी छ, अझै पनि त्यहाँ लासहरू छन्। यही वीर हस्पिटल जाऊँ, प्रुफ त्यही छ। के प्रमाण चाहियो, के उजुरी चाहियो?
किन सम्भव भएन त नि आजको दिनसम्म? खै त के भयो?
गृहमन्त्रीजीले हिम्मत गर्नु भएको छैन।
गृहमन्त्रीले खुट्टा कमाउनु भएको हो कि उहाँको मुटु नै कमजोर हो कि के हो खासमा यो?
सुशीला हो। अब हिजो राति हाम्रो केटाहरू, म त गएको थिइनँ, एक घन्टासम्म गृहमन्त्रीसित बसेको थिएँ होइन। अहिले पनि हाम्रो टिम एउटा गृहमन्त्रीसँगै छ होइन। अहिले पनि त्यही नै गएर त्यही नै कुराहरू गरिरहेछन्। म पनि प्रधानमन्त्रीलाई आज भेट्न जाँदैछु अहिले होइन। अब के हुँदैछ भन्दाखेरि चाहिँ गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, मेयर बालेनज्यू हजुरकै सल्लाहकार हुन्छन्, हजुरलाई पनि भन्नु परिहाल्यो होइन। खुट्टा नकमाउनु, जनता साथमा छन् होइन। तत्कालै आजै है यो केपी ओली, रमेश लेखक र यो सिडिओलाई तत्काल आजै कारबाही गर्नु, आजै जेलमा हाल्नु है। यति हिम्मत छैन भने छोडिदिनु, त्यहाँ अर्को मान्छे राख्नु त, त्यो पनि भन्न चाहन्छु। बरु हर्क दाइ ठिक थियो त्यहाँ
बालेनजी कहाँ लुकेर बसिराख्नु भएको छ? त्यही नै तपाईँलाई अहिले त धेरैले प्रश्न गरिराख्नु भएको छ नि, बालेनजी खोइ त, खोइ त बालेन शाह, उहाँ त श्रद्धाञ्जली दिन समेत आउनु
बालेन शाह
होइन।
भएन।
गृहमन्त्री कारबाही त गर्छु भनेको थिएँ नि त कमसेकम होइन। कारबाही गर्छु भनेको थिएँ, कारबाही गर्छु, कटघरमा ल्याउँछु भनेको थिएँ होइन। गृहमन्त्री हुन्छु भनेको थिएँ, उहाँलाई ल्याउनु भएन, बालेनजी ल्याउनु भएन, आफ्नो सल्लाहकार ओमप्रकाशजीलाई राख्नुभयो होइन। राखिसके पछाडि त उहाँले त काम गर्नु त पऱ्यो नि त
भनेको आजको दिनमा असफल बालेन हो त? त्यसो भए बालेन असफल हुनुभयो हो त?
हल्ला आइरहेछ, हल्ला आइरहेछ।
होइन।
बालेन
बालेन असफल
होइन होइन,
के हो?
हुनुभयो हो
बालेनजीमाथि हामी जनताको आश छ, युवाहरूको आश छ, अझै पनि हाम्रो साथ छ, के छैन, म त्यसमा के भन्दैन होइन।
तपाईँलाई नि मन्त्री बनाउने, मन्त्री बन्ने हल्ला आइरहेछ, के हो यो चाहिँ?
होइन, म स्वास्थ्य सुधार गर्नुपर्छ, स्वास्थ्यमा मेरा केही योजना छन्। नेपाली जनताले स्वास्थ्य निःशुल्क पाउनुपर्छ, हुम्ला जुम्ला गाउँ गाउँमा स्वास्थ्यहरू सबै कुराहरू पाउनुपर्छ। अहिले पनि सिटामोल नपाएर मर्नुपर्ने अवस्था छ, यसको अन्त्य हुनुपर्छ। 4000 करोडको विदेशबाट औषधि आएको छ, त्यो रोकिनुपर्छ। हरेक दिन डाक्टर नर्सहरू सबै विदेश गइरहेछन्, त्यो रोकिनुपर्छ। स्वास्थ्यमा 1000 भन्दा धेरै व्यतिथिहरू छन्, त्यसलाई चिर्नुपर्छ भनेर चाहिँ मेरो पहिल्यैदेखिको योजना हो, सपना पनि हो
भनेको तपाईँको शपथ खाने योग अहिलेको सरकारमा छैन त्यसो भए।
होइन। मेरो चाहिँ म मन्त्री दिनुहोस् जिउ जिउ गर्दै म कसैलाई गएको पनि छैन, म जाँदा पनि जाँदिनँ, म यहीबाट भन्न चाहन्छु
अनि कहिलेसम्म हामी तपाईँलाई सडकमा हेरिरहने भनेको क्या? सडकमा सधैँ यसरी गरिरहने?
होइन। होइन, अब के छ भन्दाखेरि चाहिँ अब जिउ जिउ गरेर मन्त्री भएर पनि त अब काम छैन नि त सर। अहिले भर्खर गृहमन्त्रीले काम गरेनन् भने के काम यो भएन नि त। मैले मन्त्रीको लागि लड्ने कि म यिनीहरूलाई यो शहीद परिवारलाई न्याय दिनको लागि त शहीदहरूको त कारबाही त हुनु पऱ्यो नि त, मार्नेहरूलाई त कारबाही हुनु पऱ्यो नि होइन।
सकिएला नि त।
मन्त्री हुनुभन्दा मेरो लागि मन्त्रीभन्दा यो कुरा महत्त्वपूर्ण हो क्या सर है। मेरो लागि म मन्त्री हुनुभन्दा शहीद परिवारले न्याय पाउनु, शहीदलाई गोली हान्ने माथि छानबिन हुनु, देशमा स्वास्थ्य फ्री हुनु, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। म गर्छु, मलाई जिम्मेवारी दिन्छु भन्नुभएको छ उहाँहरूले, म तयार छु, म जिम्मेवारी लिन तयार छु र म स्वास्थ्य फ्री
जस्तो सुदन
भनेको कोट दौरा सुरुवाल रेडी छ?
गर्छु। म 6 महिनाभित्रै रेडी नै छ सर।
दौरा सुरुवाल रेडी छ त्यसो भए?
म दौरा सुरुवाल लाएर यहाँ बस्न चाहिँ म मन्त्री हुने होइन।
रेडी छ।
म मन्त्री भइसकेपछि दार्चुलाबाट सुरु गर्छु, अपी हिमाल लिपुलेक पुगेर होइन, कालापानी पुगेर त्यहाँबाट चाहिँ मैले स्वास्थ्य सेवा गर्दै गर्दै स्वस्थ नेपाल, खुसी नेपाल, निरोगी नेपाल महाअभियान गर्दै गर्दै हरेक जिल्ला अस्पतालमा पुगेर त्यहाँको निरीक्षण गरेर म झापासम्म पुग्नेछु। मङ्सिर 1 गतेदेखि मन्त्री भए पनि पुग्नेछु, मन्त्री नभए पनि पुग्नेछु। म यहाँबाट बाचा गर्न चाहन्छु।
ओके, जस्तो अन्तिममा सुदनजीलाई चाहिँ कसैले पनि जेनजीको नेतृत्व हो भनेर चाहिँ उहाँहरूले चाहिँ एक्सेप्ट गर्नै चाहनुहुन्न, किन होला? उहाँलाई त एकदमै अत्याधिक गाली छ नि त सुदनजीलाई त।
अब हामी गालीतिर नजाउँ न है। अब साझा प्रयास हो, सुदनजीले प्रयास गर्नुभयो, तपाईँले प्रयास गर्नुभयो, तपाईँको नि हात छ नि यो परिवर्तन हुनमा, तपाईँको पनि त्यति नै हात छ, भाइहरूको हात छ, हामीले नि प्रयास गऱ्यौँ, बालेनजीले पनि प्रयास गर्नुभयो, सबै हर्कजीलेदेखि सबैले प्रयासले सफल भएको हो। इभन भनौँ न त अरू अरू दुर्गा दाईदेखि लिएर धेरैजनाले चाहिँ यो साथ दिएर आन्दोलन सफल भएको हो होइन। इभन केही पुराना पार्टीबाट रुष्ट व्यक्तिहरू पनि भएर भएको हो। त्यही भएर एक्लैले गरेर भएको होइन, कसैले एउटा नेतृत्वलाई सबैले स्वीकार गर्नुपर्छ भन्ने छैन, तर साझा नेतृत्व, सामूहिक नेतृत्व हामी सबैले स्वीकार गर्नुपर्छ एकअर्काको।
तर किन उहाँलाई गाली गरिराख्नु भएको छ त सुदनजीलाई? हेर्नुहोस् त, उहाँलाई त राम्रो राम्रो सकारात्मक कमेन्टै हुँदैन नि त उहाँलाई त।
कसले? होइन होइन, अब त्यो हामी साथी हौँ, उहाँले धेरै राम्रो समाजसेवा कामहरू गर्नुभएको छ।
हाइज्याक भयो अरे के?
तपाईँले हेर्नुभयो
हाइज्याक भयो भने भन्नुहुन्छ नि त।
जेनजीको आन्दोलन हाइज्याक गर्नुभयो तपाईँहरूको टिमले।
होइन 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 होइन, अब कसैले हाइज्याक, जो जो मेन मेन सुरुमा गरेको मिराजहरू हामी सँगै छ अहिले होइन।
तपाईँहरूको टिमले त हाइज्याक गर्यो भन्ने छ नि त हल्ला। खोइ त कहाँ हुनुहुन्छ मिराज ढुङ्गाना खोइ त?
परवेश तालहरू मिराज ढुङ्गाना यही घरमा छ, उसको साथी यहाँनिर छ अहिले, यहाँनिर घर, उसको ड्याडीलाई फोन गर्नुहुन्छ, म भर्खरै फोन गराइदिन्छु, सेफ छ, राम्रो छ है। अर्को चाहिँ यो परवेशको बेस्ट फ्रेन्ड यहीँ छ, परवेश हिजो हामी यहीँ सँगै थियौँ, अहिले फोन गर्नुहुन्छ, परवेशलाई म कुरा गराइदिन्छु। कसले भनेछ होइन, पुरानो पार्टीकाले त गाली गर्नु पऱ्यो, मलाई पनि गाली गर्नु पऱ्यो, के के भनिरह होला न अहिले होइन।
फेरि तपाईँहरूलाई पनि बालेनजीको टिमले हाइज्याक गर्यो अरे भने पनि हल्ला छ कि फेरि तपाईँहरूमाथि पनि?
होइन होइन होइन, छोडिदिनु छोडिदिनु, यो धेरै कुरा नगरौँ है त।
हान्न आदेश देखाइयो अरे।
हो तिनीहरूमा।